तपाईहरुलाई पनि यस्तै सिजलिङ एब्स चाहिरहेको होला। सो त्यही भएर तपाईहरुले यो भिडियोमा क्लिक गर्नुभयो। सो आजको यस भिडियोमा म तपाईहरुलाई कसरी यस्तो एब्स बनाउने बेस्ट एक्सर्साइजेसहरू एकोर्डिङ टु साइन्स, जसले तपाईको एब्सलाई अप्टिमल तरिकाले हिट गर्छ, त्यो कुराहरू देखाउने छु। कति सेट्स कति रेपिटेसन्स गर्ने भन्ने कुरा। सो ढिलो नगरिकन आउनुहोस्, हामी सर्वप्रथम हाम्रो एब्सको एनाटोमी र फिजियोलोजीलाई बुझौँ। अलराइट गाइज, सो सुरुमा हामी यो कोर एरिया जुन हाम्रो कोर मसल्सहरू छ यसको एनाटोमीको बारेमा अलिकति जानकारी लिउँ। सो यो एकदमै कम्प्लेक्स मसल ग्रुप्सले मिलेर बनेको हुन्छ। यसमा विभिन्न मसल ग्रुपहरू हुन्छ जसले गर्दाखेरि हाम्रो यो जुन कोर छ यो बनेको हुन्छ। For example transverse abdominis, rectus abdominis, erector spinae भयो, quadratus lumborum, lumbar multifidus, internal oblique, external oblique, pelvic floor मसल्सहरू। So यो विभिन्न मसल्सहरू मिलेर चाहिँ हाम्रो कोर रिजन, कोर एरिया बनेको हुन्छ। अब यो जति पनि मैले नामहरू लिएँ त्यो मध्ये पनि सबैभन्दा इम्पोर्टेन्ट भनेको तपाईँको रेक्टस एब्डोमिनिस र ट्रान्सभर्स एब्डोमिनिस। आज हामी त्यही मसल ग्रुपहरूलाई कसरी ट्रेन गर्ने भन्ने कुरा यो भिडियोको मार्फतबाट तपाईँहरूले सिक्नुहुनेछ। सर्वप्रथम हामी रेक्टस एब्डोमिनिस र ट्रान्सभर्स एब्डोमिनिसको बारेमा कुरा गरौँ। रेक्टस एब्डोमिनिस भनेको जुन तपाईँ यो बिस्कुट जस्तो भाग देख्नुहुन्छ, जुन चाहिँ सिक्स प्याक एब्स भन्ने नामले फेमस छ, त्यही हो रेक्टस एब्डोमिनिस। मेरो चाहिँ जेनेटिकली 8वटा छ। सो कसै कसैको 10वटासम्म पनि हुन्छ, कसै कसैको 4वटा मात्रै पनि हुन्छ। सो यो सबै कुरा तपाईँको जेनेटिक्समा डिपेन्ड गर्छ, हार्डवर्क गरेर हुने होइन। सो तपाईँसँग जतिवटा एब्स छ त्यसमा ढुक्क भएर बस्नुहोला। सो अब यो रेक्टस एब्डोमिनिसलाई हामी कसरी ट्रेन गर्छौँ त? कुनै पनि आइसोटोनिक मुभमेन्ट यानि कि मुभमेन्ट हुने एक्सर्साइजेसहरू जसले गर्दाखेरि लम्बा रिजनमा, लम्बा स्पाइनमा मुभमेन्ट आओस्, यानि कि फ्लेक्सन। अब फ्लेक्सन युज हुने मुभमेन्ट के हो त? हामीलाई थाहा छ नर्मल क्रन्चेसहरू। अलराइट गाइज, सो हामी हाम्रो रेक्टस एब्डोमिनिसलाई ट्रेन गर्नको लागि बेस्ट एक्सर्साइज पर्फर्म गर्न गइरहेको छौँ, जुन हो नर्मल क्रन्चेस है। सो यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ, बिहाइन्ड the neck हात राख्न पनि सक्नुभयो अथवा चेस्टमा यसरी क्रस ओभर गरेर राख्न पनि सक्नुभयो। इएमजी डेटाले के सो गरेको छ भन्दाखेरि तपाईँहरूले कानको पछाडि हात राख्नुभयो भने अझै बेटर कन्ट्र्याक्सन पाउनुहुन्छ। इएमजी भनेको इलेक्ट्रोमायोग्राफी हो, जसले हाम्रो कुनै पनि एक्सर्साइज गर्दाखेरि त्यो मसल कतिको कन्ट्र्याक्ट भएको छ, कतिको मोटर युनिट्स रिक्रुट गरेको छ, त्यसको डेटा लिने एउटा टुल हो है। त्यो कुरा धेरै बुझ्नु परेन। सो जस्ट तपाईँले के गर्न सक्नुहुन्छ, हाम्रो यो लम्बा रिजन, हाम्रो यो रेक्टस एब्डोमिनिसको फङ्सन के हो त? फ्लेक्सन गर्नु, स्पाइनल फ्लेक्सन यानि कि फ्लेक्स गर्नु। सो तपाईँले जति मजाले फ्लेक्स गर्नुभयो त्यति पर्छ। यसरी गर्ने। यति गर्नाले तपाईँहरूको यो रेक्टस एब्डोमिनिस जुन यो बिस्कुट जस्तो भाग छ मजाले ट्रेन हुन्छ। एक्सर्साइजलाई धेरै कम्प्लिकेटेड नबनाउनुहोस्। र अब तपाईँहरूलाई बडी वेटले गर्न सजिलो भयो। अब यसलाई अझै गाह्रो बनाउनको लागि जस्तै हामी अरू मसल ग्रुपको लागि वेट्सहरू इन्क्रिज गर्छौँ, प्रोग्रेसिभ ओभरलोड युज गर्छौँ, त्यसै गरी अब यसलाई पनि वेट दिन मन छ भने हामी केबल क्रन्च पर्फर्म गर्न सक्छौँ, जुन तपाईँहरूलाई अब म देखाउन गइरहेको छु है त। अब हामी वेटेड भर्जन गर्न गइरहेको छौँ। सो त्यसको लागि तपाईँले पुलीलाई अल the way up माथि यसरी सेटअप गर्नुपर्नेछ। यस्तो एउटा रोप अट्याचमेन्ट लिनुपर्नेछ। यसलाई यहाँनिर हुक गरिदिनुहोस्। Now we are ready to go. र यदि तपाईँलाई नी पेन हुन्छ भने, आफ्नो नी बचाउनु छ भने तपाईँले यस्तो फोम अथवा प्याड युज गर्न सक्नुहुन्छ। र अब केबललाई तल झार्ने। ओके, वेट्स पनि तपाईँले यस्तो वेट्स लिनु जुन चाहिँ तपाईँले 12देखि 15 रेपिटेसनसम्म आरामले गर्न सक्नुहोस् है। सो मैले यहाँ त्यस्तै वेट चुज गरेको छु। अब के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले वेट्स तान्नु पऱ्यो यसरी है। सो हामी अलिकति पछाडि आउँछौँ, I hope देख्नु भइरहेको होला। सो यो पोजिसन भयो। सो हामी चाहिँ के गर्छौँ भन्दाखेरि जस्ट हातलाई एङ्करको रूपमा मात्रै युज गर्छौँ है। सो तपाईँको यो एल्बो, सोल्डर के हल्लिनु भएन, जस्ट यो हामी वेट्सलाई एज अ टुलको रूपमा युज गर्नु मात्रै गर्छौँ। सो अघि मैले के भने हाम्रो रेक्टस एब्डोमिनिसको काम भनेको लम्बार फ्लेक्सन। सो तपाईँले लम्बार रिजनलाई फ्लेक्स गर्नु पर्यो। सो हेर्न सक्नुहुन्छ, फ्लेक्स, एगेन हामी फ्लेक्स गर्छौँ र जति नै फ्लेक्सन इम्पोर्टेन्ट छ त्यसै गरी यसको एक्सपान्सन पनि एकदमै इम्पोर्टेन्ट छ। सो तपाईँले के गर्नु पर्यो, Flex, stretch, flex, stretch, So यसरी चाहिँ तपाईँले वेट्स लिएर पनि पर्फर्म गर्न सक्नुहुन्छ। ओके, सो त्यो थियो रेक्टस एब्डोमिनिसको बारेमा। अब म तपाईँहरूलाई एउटा एकदमै इम्पोर्टेन्ट मसल्सको बारेमा जानकारी दिन गइरहेको छु, जसको इन्फर्मेसन तपाईँहरूले धेरै जसो इन्टरनेटमा पाउनु हुँदैन। त्यो के हो भन्दाखेरि ट्रान्सभर्स एब्डोमिनिस। यस, जुन हाम्रो स्पाइन छ, लम्बा रिजन, त्यसलाई स्टेबलाइज गराउने काम भनेको ट्रान्सभर्स एब्डोमिनिसको हो। जुन हाम्रो यो रेक्टस एब्डोमिनिस छ, यो बिस्कुट जस्तो लेयर बाहिरबाट जुन तपाईँहरू देख्न सक्नुहुन्छ, त्यसको भित्र लुकेको हुन्छ, जसले हाम्रो सफ्ट टिस्युजहरू, सफ्ट सिस्टम जस्तै कि इन्टेस्टाइन भयो, अरू डेलिकेट अर्ग्यान्सहरू भयो, त्यसलाई आफ्नो ठाउँमा राख्नको लागि मद्दत गरिरहेको हुन्छ। एन्ड यदि तपाईँले आफ्नो स्टोमक, तपाईँले आफ्नो मिड सेक्सन टोन बनाउनु छ, टाइट बनाउनु छ भने त्यो नेचुरल रबरलाई तपाईँले चाहिँ त्यसलाई कन्ट्र्याक्टेड पोजिसनमा लङ ड्युरेसनसम्म राख्नुपर्नेछ। र त्यसलाई लङ ड्युरेसनसम्म कन्ट्र्याक्टेड पोजिसनमा कसरी राख्छौँ हामी? आइसोमेट्रिक एक्सर्साइज युज गरेर। अब आइसोमेट्रिक भनेको के हो? मैले तपाईँलाई अघि भनिसकेँ, आइसोटोनिकमा हामी मुभमेन्ट गर्छौँ, यानि कि हाम्रो फ्लेक्सन हुन्छ, एक्सटेन्सन हुन्छ, ल्याटरल फ्लेक्सन एक्सटेन्सन हुन्छ भने आइसोमेट्रिक मुभमेन्टमा हामी कुनै पनि पोजिसनमा लङ ड्युरेसनसम्म होल्ड गरेर बस्छौँ। अब सोच्नुहोस् त्यो एक्सर्साइज कुन होला? एकदमै कमन छ। यस, यदि तपाईँहरूले प्ल्याङ्क सोच्नुभयो भने you are perfectly right. So अब हामी प्ल्याङ्क गर्न गइरहेको छौँ र प्ल्याङ्क कसरी गर्ने तपाईँहरूलाई थाहा छँदैछ होला, तपाईँहरूले गर्नु नै भएको होला। प्ल्याङ्क हामी यसरी पर्फर्म गर्छौँ। तपाईँहरूले इदर पाममा पनि गर्न सक्नुभयो अथवा स्ट्यान्डर्ड तरिकाले एल्बोमा गर्न सक्नु पनि भयो है। मेक स्योर यो गर्दाखेरि हिप धेरै माथि जानु भएन, तल यसरी स्याग हुनु पनि भएन, जस्ट न्युट्रल पोजिसन मेन्टेन गर्नुहोस्। यसरी कति समयसम्म होल्ड गर्न सक्नुहुन्छ? यसलाई आइसोमेट्रिक भनिन्छ, किन भन्दाखेरि हामी यो लङ ड्युरेसनसम्म हाम्रो कुनै पनि बडी स्ट्रक्चरमा मुभमेन्ट हुँदैन, स्पेसली लम्बा रिजनमा मुभमेन्ट हुँदैन, राइट? सो यो तपाईँले कति सेकेन्डसम्म होल्ड गरेर बस्न सक्नुहुन्छ? तपाईँहरूले इच एन्ड एभ्री सेसनमा आफूलाई चाहिँ च्यालेन्ज गर्ने, बिट गर्ने। फर इक्जाम्पल, सुरुको दिनमा फर्स्ट एटेम्प्टमा तपाईँको 2 मिनट मात्रै जाला रे, त्यसपछि अब अर्को दिनमा तपाईँको 2 मिनट 10 सेकेन्ड्स गर्न सक्नुहुन्छ। 10-10 सेकेन्ड्स अथवा 30-30 सेकेन्ड्सले तपाईँले आफ्नो रेकर्डलाई बिट गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले आफ्नो कोर मसललाई च्यालेन्ज गर्दै लग्दै डेभलप गर्न सक्नुहुन्छ। Alright guys, that's all for today's video. Hopefully तपाईँहरूलाई यो भिडियो एकदमै इन्फर्मेटिभ लाग्यो होला र म हरेक हप्ता यो सिरिजमा एउटा नयाँ मसल ग्रुपलाई टपिक बनाएर कभर गर्नेछु। त्यसको एनाटोमी, फिजियोलोजी, त्यसलाई कुन एक्सर्साइजले हामी अप्टिमल ढङ्गले ट्रेन गर्न सक्छौँ इन अ साइन्टिफिक वे, यो सबै कुराहरू एउटा लेम्यानले बुझ्ने तरिकाले सरल भाषामा, नेपाली भाषामै म तपाईँहरूलाई बुझाउनेछु। सो यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने make sure to subscribe to my channel. यसले गर्दाखेरि दुई थोक हुन्छ। एउटा भनेको मलाई आगामी दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोजहरू तपाईँहरू सामु ल्याइराख्नको लागि मोटिभेसन मिल्नेछ र अर्को पोइन्ट भनेको चाहिँ फ्युचरमा आगामी दिनहरूमा जब जब म यस्तो भिडियोजहरू हालिरहन्छु तपाईँहरूलाई चाहिँ नोटिफिकेसन मिलोस् र तपाईँहरू त्यो भिडियो हेर्नबाट नछुटिनुहोस्। त्यही भएर च्यानललाई सब्सक्राइब गर्नुहोला र मन पऱ्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला। यसले यो भिडियोलाई अगाडि पुस गर्नको लागि अझै धेरै मान्छेहरू जसलाई चाहिँ यो भिडियोको खाँचो छ उहाँहरू सामु पुगाउनको लागि एकदमै हेल्प हुनेछ। सो यति भन्दै म तपाईँहरूलाई अर्को सिरिजमा, अर्को एपिसोडमा एउटा नयाँ मसल ग्रुपको साथमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि this is Biswa Ghising, certified personal trainer, health and fitness content creator. नमस्ते।